देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले हैन नेपाली भूमि प्रयोग गरेर चाहिँ।
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त, माननीय हो,
म राजनीतिज्ञ होइन, राजनीतिज्ञ होइन के, राजनीतिज्ञ होइन, पद राजनीतिज्ञ हो, राजनीति हो, मान्छे राजनीति हो भने।
निर्वाचन जितेर आउनु भएको छ, अनि सिमानाको मुद्दा तपाईँले नउठाउने भनेपछि
सिमानाको मुद्दामा त्यो चाहिँ यो राजनीतिक कुरा हो। अब यो राजनीतिक कुरामा बोल्नु चाहिँ बेकारको कुरा हो के।
आफ्नो देशको सिमानाको विषयमा मान्यज्यूले नबोले कसले बोले?
आफ्नो देशको सुन्नुहोस्, म भन्छु तपाईँहरूलाई देशलाई त्यति माया लाग्छ भने मैले त प्रश्न भन्छु, देश भन्ने चिज पनि मान्छे जस्तै हो क्या, यसको पनि उमेर हुन्छ होइन। यो बन्ने हराउने, नयाँ देश बन्ने हराउने कुरा एउटा साधारण सामान्य प्रक्रिया हो। विश्वमा गएको अब 100 वर्षको कुरा गरौँ अथवा गएको 500 वर्षको कुरा हो, चाहिँ देशहरू कति देश बने कति देश हराए। अब देश कस्ता देश बन्छन् भन्दाखेरि जो चाहिँ सम्पन्न आर्थिक रूपमा चाहिँ विकसित भए, सम्पन्न भयो भनेदेखि त्यस्ता देशहरू रहन्छन्। जो चाहिँ आर्थिक रूपमा चाहिँ सम्पन्न छैन, सम्पन्न बनाउने प्रयास गर्दैन, जस्तो अहिलेको नेपाल जस्तो होइन, आफ्नो देशलाई सम्पन्न बनाउने कुराहरूमा प्रयास गर्दैन, अनि के अरे एक आपसमा झगडा गरिरहन्छ, यस्ता देशहरू हराउने त सम्भावना त धेरै हुन्छ।
भनेपछि
मैले पनि भनिरहेको छु, देशलाई यति माया लाग्छ भने सबै कुरा मिलेर देशलाई सम्पन्न बनाउनपट्टि लागौँ।
पहिलो कुरा त सिमाना जोगाउँ भन्ने होला नि त।
झगडा गर्ने कुरा होइन, सिमाना जोगाउनको लागि चाहिँ आफू शक्तिशाली हुनु पर्यो। मैले इजरायलको उदाहरण दिन्छु। इजरायल कति शक्तिशाली छ, त्यो कसरी भयो? सम्पन्न भयो। त्यो कसरी भयो? विज्ञान प्रविधिको उनीहरूले चरम एकदमै विकास गर्यो, अनि कसैले छुन सक्दैन कि शक्तिशाली भएपछि। झगडा मात्रै गरिरहने, एक आपसमा झगडा मात्रै गरिरहने, अनि देशलाई सम्पन्न बनाउन शक्तिशाली बनाउनलाई कामै नगर्ने, अनि चाहिँ भाषण चाहिँ ठुल्ठुलो गर्ने, गरेपछि अनि के देश रहन्छ? देश भन्ने कुरा त त्यो चाहिँ बन्ने हराउने एउटा सामान्य प्रक्रिया हो। र देशभक्ति मान्छेहरूले, मैले भनिरहेको छु, प्रष्टसँग भनिरहेको छु, झन्डा उठाएर दुगुर्दै बाटोमा दुगुर्दैमा त्यो देश बलियो हुँदैन। हेर्नुहोस्, झन्डा त एउटा सिम्बल हो। देशलाई चाहिँ एकदमै शक्तिशाली, देशलाई चाहिँ राम्रो बनाउनलाई कसैले मानव सिमाना मिच्यो मिच्यो भन्ने लड्न सक्नु पऱ्यो नि। लड्न सक्ने हुनको लागि बनाउनुको लागि त आफूलाई सम्पन्न शक्तिशाली बनाउनु पऱ्यो नि। मुर्कीले अहिलेको जमानामा
भनेपछि तत्काल चाहिँ चुपचाप बस्दै ठिक छ।
मुर्कीले चाहिँ लडाइँ लडेर हुन्छ र?
हुँदैन।
त्यो यो राजनीतिक कुरा हो क्या। त्यस कारणले यो राजनीतिक कुरामा म चाहिँ बहस गर्दिनँ क्या।
त्यही त, अहिलेको समयमा चाहिँ अब के त चुपचाप घन्टी छाप भने जस्तै अब।
अब म त्यो कुरा पनि म भन्दिनँ। अहिलेको जमानामा मैले त प्रष्टसँग अहिलेको यो आजको भोलिको कुरा होइन, यो दीर्घकालीन कुरा हो। दीर्घकालीन रूपमा चाहिँ देशलाई चाहिँ अगाडि बढाउनको लागि, देशलाई सुरक्षित राख्नको लागि होइन चाहिँ देशलाई सम्पन्न बनाउनै पर्छ। यो किताबमै लेखाएको छ।
अब हामी अन्तिममा छौँ भाइ,
मैले भनेको छु, मैले बारम्बार ठाउँ ठाउँमा पनि भन्छु, देश नेपाल हाम्रो चाहिँ सगरमाथा हो, हाम्रो देशको चाहिँ सम्पत्ति चाहिँ लुम्बिनी हो मात्रै भनेर हुन्छ?
कहिलेसम्म भन्ने, कतिन्जेल भन्ने?
लुम्बिनी भन्ने त कहिलेसम्म हुन्छ? जबसम्म नेपाल रहन्छ लुम्बिनी हुन्छ, नेपालको लुम्बिनी भन्ने हुन्छ। अब नेपाललाई अर्कोले खाइदियो भने नेपालको लुम्बिनी भन्ने हुन्छ र? नेपालको सगरमाथा भन्ने हुन्छ? त्यसलाई नेपालकै लुम्बिनी हो, नेपालकै सगरमाथा हो भन्नको लागि त देशलाई चाहिँ सम्पन्न समृद्धि बनाउनु पर्यो। एक।